विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा पत्रकारिता, प्रेस स्वतन्त्रता र राजनीतिक दलहरूको उत्तरदायित्वमाथि केन्द्रित प्रेस स्वतन्त्रताका लागि राजनीतिक दलहरूको प्रतिबद्धता विषयक अन्तरसंवाद कार्यक्रम बिर्तामोडमा सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ झापा शाखाको आयोजनामा शनिबार बिहान ग्रान्ड पेसिफिक होटल पश्चिम स्ट्यान्ड बिर्तामोडमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा विभिन्न राजनीतिक दलका जिल्ला प्रमुखहरूले प्रेस स्वतन्त्रताप्रति आफ्नो धारणा राख्नु भएको छ। कार्यक्रममा नेकपा एमाले झापाका अध्यक्ष प्रेम बहादुर गिरी, माओवादी केन्द्रका झापा संयोजक अग्नि आचार्य राजु, राप्रपाका केशव ओझा, नेपाल कम्युनिस्ट पार्टीका सुमन सिंह र नेपाल पत्रकार महासंघका पूर्व महासचिव चन्द्र भण्डारी, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष माधव विद्रोही लगायतले पछिल्लो पुस्तामा देखिएको उदासपन, निराशा र चिन्तापनले गम्भीर संकट देखाएको बताउनु भएको छ।
70 वर्ष पुरानो प्रजातान्त्रिक अभ्यास गरिसकेको भारत, जहाँ सिलगढीमा छापिएको एउटा पत्रिका कहिले त्यही पत्रिका सिक्किममा दण्डित हुन्छ, कहिले त्यही पत्रिका दार्जिलिङमा दण्डित हुन्छ र जातीय हिंसामा परेर सिलगढीमा त्यसले आततायीहरूले त्यसलाई कुल्चिने गर्छ। त्यस्तो विडम्बना हामी कहाँ छैन। कहिलेकाहीँ अपवाद स्वरूप कहिलेकाहीँ हाम्रा पत्रिकाहरू जल्ने गर्छन्। पत्रकारहरूको भूमिका निष्पक्ष रहँदा रहँदै पनि पत्रकारहरू मारिनुपर्ने, जल्नुपर्ने, भट्टीमा पस्नुपर्ने बाध्यात्मक अवस्था हामीसँग छ। त्यो बाध्यतालाई पनि चुनौतीको रूपमा स्वीकारेर आजको दिनले हामीलाई शक्ति सञ्चय गर्नका निमित्त प्रेरित गरोस् र विश्व प्रेस स्वतन्त्रता दिवसका सन्दर्भमा उठेका सबै आवाजहरूलाई राजनीतिक दलहरू, हामीले निर्माण गरेको सत्ताले इमान्दारपूर्वक सुनोस्।
पत्रकार महासंघ झापा परिवारले संचारकर्मीहरूलाई आचार संहिता पालना, मर्यादित तथा व्यावसायिक पत्रकारिता प्रवर्धन साथै प्रेस स्वतन्त्रताको संरक्षणमा आफ्नै भूमिका समीक्षा गर्न पनि यस अवसरलाई महत्वपूर्ण अवसरको रूपमा लिएको जनाएको छ। हालको समयमा प्रेसमाथि बढ्दो आक्रमण, दबाव तथा चुनौतीका सन्दर्भमा गम्भीर बहस तथा सरकारवालाहरूलाई जिम्मेवार बनाउने उद्देश्यले आयोजना गरिएको कार्यक्रममा संचारकर्मीहरूको सक्रिय सहभागिताको अपेक्षा गरिएको छ।
एउटा औपचारिकता मात्र होइन, प्रेस स्वतन्त्रता जोगाउने साझा प्रतिबद्धताको स्मरण गर्ने दिन पनि भएकाले नेपाली मिडियाले प्रेस स्वतन्त्रता दिवसलाई एउटा गम्भीरताका साथ हेरिरहेको छ। के साँच्चै प्रेस स्वतन्त्र छ अथवा राजनीतिक दलहरू यसको रक्षाका लागि प्रतिबद्ध र इमान्दार छन्? यो देशव्यापी समीक्षाको विषय पनि हो। त्यसकारण आजका दिन हामी राजनीतिक दलहरूसँगै अन्तरसंवाद गरौँ भनेर यो मञ्चमा उभिएका छौँ।
कार्यक्रममा दलका नेताहरूबाट बोल्ने शब्दमा अराजकता थपिएको र यसले युवा पुस्तामा मनोमानी बढेको सहभागीहरूले गुनासो गरेका छन्।